दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज एकै दिन एमाले र नेपाली कांग्रेसका दुई नेताको एक्कासी निधन भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिका 1मा एमालेबाट निर्वाचित वडाध्यक्ष तबारक अहमद मिया र कञ्चनपुरमा नेपाली कांग्रेस भीमदत्त नगर कार्य समिति सभापति अच्युत कलौनीको अचानक निधन भएको छ। वडाध्यक्ष तबारक अहमद मियाको हृदयघातका कारण निधन भएको हो। शनिबार दिउँसो गैडाकोटमा राष्ट्रिय युवा संघको जिल्ला अधिवेशनमा सहभागी भइरहेका बेला हृदयघातका कारण निजको मृत्यु भएको युवा संघका केन्द्रीय सदस्य मदन गिरीले बताएका छन्। राष्ट्रिय युवा संघ नेपाल नवलपरासीको 10औं जिल्ला अधिवेशनमा स्वागत मन्तव्य व्यक्त गरेर मञ्चबाट ओर्लिएका उनी त्यही ढलेका थिए। उनलाई तत्कालै चितवन मेडिकल कलेज लगिएकोमा चिकित्सकले मृत घोषित गरेको सदस्य गिरीले जानकारी दिएका छन्। 37 वर्षीय उनका श्रीमती, 3 छोरी र 1 छोरा छन्। राष्ट्रिय युवा संघ नेपाल नवलपुरका सहसचिव समेत रहेका उनी स्थानीय तह निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट निर्वाचित भएका थिए। उता नेपाली कांग्रेस भीमदत्त नगर कार्य समिति सभापति अच्युत कलौनीको शनिबार बिहान भीमदत्त नगरपालिका 18 स्थित सडकको पेटीमा घोप्टो परेको अवस्थामा शव फेला परेको थियो। उनको शरीरमा बाहिर देखिने कुनै घाउचोट छैन। शव नजिकै उनको खाली वालेट पनि फेला परेको छ। परिवारले प्रहरीलाई दिएको जानकारीका अनुसार कलौनीले दुई मोबाइल बोक्थे। तीमध्येमा एन्ड्रोइड अपरेटिङ सिस्टम भएको मोबाइल फेला परे तापनि अर्को सानो मोबाइल नभेटिएको डीएसपी जोशीले बताएका छन्। प्रहरीले उक्त मोबाइल खोजिरहेको छ। कलौनी शुक्रबार राति 9:32 घटनास्थल नजिकैको सीसीटीभी फुटेजमा एक्लै हिँडिरहेको कैद भएका छन्। प्रहरीले बिहान घटनास्थलमा तालिम प्राप्त कुकुर पनि परिचालन गरेको थियो। उनको शव पोस्टमार्टम गर्नका लागि फरेन्सिक विज्ञ टोली पनि मगाइएको छ। भेरी अस्पतालबाट फरेन्सिक विज्ञ टोली मगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीले बताएका छन्। उनका अनुसार घटनास्थलको काम सकेर अहिले कलौनीको शव पोस्टमार्टमका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। नेपाल विद्यार्थी संघबाट राजनीति थालेका कलौनी पछिल्लो समय महेन्द्रनगरको बैजनाथ माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष पनि थिए। घटनाबारेमा बुझ्न गृहमन्त्री रमेश लेखक पनि कञ्चनपुर जाने भएका छन्।